बाहिरी आँखा रोएको सबैले देख्छन्, तर भित्री मनको आँखा सायद रसाइरहेको होला। छोरी मान्छे पराई घर जानुपर्छ भने जस्तो कल्पनाले चाहिँ पराईलाई चाहिँ माइती घर ल्याएको जस्तो आभासी भएको छ है। हो कि होइन भन्नुहोस् त? अब उता अमेरिकामा बस्ने ज्वाइँ साहबलाई नेपालमै झिकाएर होइन पुरा यत्रो धुमधडाकले बिहे गर्न पाउनु भनेको त एउटा ठुलो भाग्य पनि हो होइन, एउटा ठुलो महानता पनि हो। आकिरै छेउ हेमिना चटक्कै सारीलाई दाउ पर्ने भयो बोकेदारीलाई।
पुरा गर्ने हे माया बिहेको रसम, बेहुलीको भाइ मन पर्यो मा कसम।
साइनो पर्यो हे माया सोल्टा र सोल्टिनी, हो कि होइन मन यता कोल्टिनी।
हे पूर्वपट्टि हे माया फर्केको झ्याल राख, म बेहुलाको बहिनी हुँ ख्याल राख।
फुल फुले झैँ हे माया गुलाबको बोटमा नि, लालीलाई च्याउ मै खानी ओठमा नि।
पत्रकारले हे माया जिस्काए बेसरी, यति आवेग नआउन त्यसरी।
जोगिनु है हे माया कडा छ दाइ भने, यो साल बिहे गर भन्थे नाइ भने।
हे बेहुलीको भाइ हे माया मन पर्यो कालो छ, अर्को साल त बेगर्ने पालो छ।
रेखा थापा हे माया पछ्याउँथे नाइ भने, के गर्छौ त म पछि लाई भने।
हे एउटै हेर्छु हे माया दसजना छानिन, सलमान खान आएको थियो मानेन।
हिजैदेखि हे माया बिहेमा आइ म त, जन्ती हैन बेहुलीको दाइ म त।
पत्रकारले हे माया जिस्काए बेसरी, यति आवेग नआउन त्यसरी।
कल्पना मैले एकदमै मान्ने बहिनी हो, मैले बनाएको बहिनी हो। उसको बिहामा अब अलिअलि दुःख, अलिअलि खुसी लागिरहेछ।
नेपाली लोकदोहोरीलाई एउटा पछिल्लो समय युवा पुस्तामा लोकप्रिय बनाउन कल्पनाको महत्त्वपूर्ण भूमिका छ र हामी सञ्चारकर्मीहरूले पनि त्यो हिसाबमा लिएका छौँ।
दुई मुटुको मिलन पनि हो। अब यो यहाँदेखि अब नयाँ जीवनले चाहिँ एउटा मार्ग पाउँछ। आजदेखि उहाँको जीवनमा चाहिँ खुसियाली छाओस्।
हामी सिङ्गो इन्द्रेणी टिम यतिखेर कल्पना बहिनीको बिहामा सरिक हुन पाउँदा अत्यन्त खुसी लागेको छ। र
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
ए आकिरै छेउ हेमिना चटक्कै सारीलाई, दाउ पर्ने भयो बोकेदारीलाई। आकिरै छेउ हेमिना चटक्कै सारीलाई, दाउ पर्ने भयो बोकेदारीलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। ए झल्को आउँछ हे माया नै यो बाटो, झल्को। ओहोइ।
हे माया घर छायो स्याउलाको, तिमी जन्ती बेहुली कि बेहुलाको। पारिपट्टि हे माया
स्याउलाको,
तिमी जन्ती बेहुली कि बेहुलाको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो। मिल्दैन रहेछ नि त यो बाटो।
हो, यति सर्टकट।
हे हिजैदेखि हे माया बिहेमा आइ म त, जन्ती हैन बेहुलीको दाइ म त।
हिजैदेखि हे माया बिहेमा आइ म त, जन्ती होइन बेहुलीको दाइ म त। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं यो बाटो, ए झल्को आउँछ हे माया नहीं न यो बाटो।
त्यहाँ उता बस्छ मिनालाई सोर्छ बजाऊ।
हे पूर्वपट्टि हे माया फर्केको झ्याल राख, म बेहुलाको बहिनी हुँ ख्याल राख। पूर्वपट्टि हे माया फर्केको झ्याल राख, म बहिनीको बहिनी हुँ ख्याल राख। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं न यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं न यो बाटो।
हे साइनो पर्यो हे माया सोल्टारा सोल्टिनी, हो कि होइन मन यता कोल्टिनी। साइनो पर्यो हे माया सोल्टारा सोल्टिनी, हो कि होइन मन यता कोल्टिनी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो, ए झल्को आउँछ हे माया नै न यो बाटो। स्याबास।
हे बेहुलीको भाइ हे माया मन पर्यो कालो छ, अर्को साल त बेगर्ने पालो छ। बेहुलीको भाइ हे माया मन पर्यो कालो छ, अर्को साल त बेगर्ने पालो छ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं न यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं न यो बाटो। ए झल्को आउँछ हे माया नहीं न यो बाटो।
हे जोगिनु है हे माया कडा छ दाइ भने, यो साल बिहे गर भन्थे नाइ भने। जोगिनु छ हे माया कडा छ दाइ भने, यो साल बिहे गर भन्थे नाइ भने। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। ओइ पीडा हुन्छ हे माया नै न यो बाटो।
हे एउटै हेर्छु हे माया दसजना छानिन, सलमान खान आएको थियो मानेन। एउटै हेर्छु हे माया दसजना छानिन, सलमान खान आएको थियो मानेन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं न यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं न यो बाटो। हे झल्को आउँछ हे माया नहीं न यो बाटो।
हे रेखा थापा हे माया पछ्याउँथी नै भने, के गर्छौ त म पछि लाई भने। रेखा थापा हे माया पछ्याउँथी नै भने, के गर्छौ त म पछि लाई भने। ए सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। ए झल्को आउँछ हे माया नै न यो बाटो। ओहो
हे पुरा गर्ने हे माया बिहेको रसम, बेहुलीको भाइ मन पर्यो मा कसम। पुरा गर्ने हे माया बिहेको रसम, बेहुलीको भाइ मन पर्यो मा कसम। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं न यो बाटो। ए झल्को आउँछ हे माया नहीं न यो बाटो। दादा सबैतिर
भयो। शाबास। हे तिम्रो कपाल सोल्टिनी के साह्रो घुम्रेको, बना हो कि हो यस्तै उम्रेको। तिम्रो कपाल हे माया के साह्रो घुम्रेको, बना हो कि यस्तै उम्रेको।
सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो, सेतो आउँछ हे माया नै न यो बाटो, झल्को आउँछ हे माया नै न यो बाटो।
हे नबोल न सोल्टा ज्यू सोल्टीलाई पिरेर बनाकी हुँ 10,000 तिरेर। नबोल न सोल्टा ज्यू सोल्टीलाई पिरेर बनाकी हुँ 10,000 तिरेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, हे झल्को आउँछ हे माया नहिन यो बाटो।
हे फुल फुले झैँ हे माया गुलाबको बोटमा नि, लालीलाई च्याउ मै खानी ओठमा नि। फुल फुले झैँ हे माया गुलाबको बोटमा नि, लालीलाई च्याउ मै खाने ओठमा नि। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो, ए झल्को आउँछ हे माया नै न यो बाटो, झल्को आउँछ हे माया
यो बाटो।
हे कस्ती छु म हे माया थाहा छैन कान्छु म, त्यो गालामा डाम राखी जान्छु म। कस्ती छु म हे माया थाहा छैन कान्छु म, त्यो गालामा डाम राखी जान्छु म। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, हे झल्को आउँछ हे माया नहिन यो बाटो।
हे मै खान मन हे माया साँच्ची कैला हो र, ओठमा हो कि गालामा का हो र। मै खान मन हे माया साँच्ची कैला हो र, ओठमा हो कि गालामा का हो र। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो, ओइ पीडा हुन्छ ए माया नै न यो बाटो।
हे पत्रकारले हे माया जिस्काए बेसरी, यति आवेग नआउन त्यसरी। पत्रकारले हे पत्रकारले हे माया जिस्काए बेसरी, यति छिटै आवेगमा नआउन त्यसरी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, हे झल्को आउँछ हे माया नहिन यो बाटो।
प्रदिप सर, अब तपाईँले आफ्नो बहिनी बनाउनु भएको कल्पनालाई आज विदाई गर्दै हुनुहुन्छ, अर्थात् उनी वैवाहिक जीवनमा बाँधिँदै छिन् होइन, के भन्नुहुन्छ यो सम्पूर्ण मिडियामा?
जति पनि मिडियाहरू आउनु भएको छ यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार सर्वप्रथम त होइन। र अर्को कुरा विशेष गरी कल्पना बहिनीलाई सुखद दाम्पत्य जीवनको अग्रिम शुभकामना पनि छ। हिजोको दिनमा जति एउटा साङ्गीतिक जोडी बनेर हिँडे पनि आजको दिनमा वास्तवमै दाजु र बहिनीको सम्बन्ध आज झल्किएको छ, किनकि अलिकति बहिनीलाई पराई घरमा पठाउनु पर्ने दिन अलिकति खल्लो त लाग्दो रहेछ नै होइन। त्यही भएर चाहिँ अलिकति जति हामी सँगै सहयात्रा गरेर हिँड्थ्यौँ त्यति खुसी चाहिँ आजको दिनमा चाहिँ अलि छैन। अलिकति मनमा अलिकति दुःख, खिन्नता होइन, रोएर दुःख देखाउनु नै ठुलो कुरा त होइन होइन।
रोइदिउँ न त एकचोटि। होइन, तैपनि बहिनी जाने बेला त रुन्छ के अरे,
जाने बेला भएको छैन नि त।
बाहिरी आँखा रोएको सबैले देख्छन्, तर भित्री मनको आँखा सायद रसाइरहेको होला होइन।
ओके, जस्तो अब जे भए नि वैवाहिक जीवन भनेको चाहिँ यो हामीले के मान्छौँ भने हरेक व्यक्ति विवाह गरेर पराई घरमा जानैपर्छ भन्ने सिस्टम पनि छ होइन। त्यो सिस्टम अनुसार यो परम्परा अनुसार नै कल्पनाको विवाह अगाडि बढ्दैछ। तर अलिकति दुःखको कुरा उनी चाहिँ नेपालमा भन्दा बाहिर अलि बढी बस्छिन् कि भन्ने चिन्ता भयो।
तर हो, हजुरले भन्नुभएकै कुरालाई मैले समर्थन जनाउँदै चाहिँ जस्तै छोरी मान्छे पराई घर जानुपर्छ भने जस्तो कल्पनाले चाहिँ पराईलाई चाहिँ माइती घर ल्याएको जस्तो आभासी भएको छ है, हो कि होइन भन्नुहोस् त? अब उता अमेरिकामा बस्ने ज्वाइँ साहबलाई नेपालमै झिकाएर होइन पुरा यत्रो धुमधडाकले बिहे गर्न पाउनु भनेको त एउटा ठुलो भाग्य पनि हो होइन, एउटा ठुलो महानता पनि हो।
ओके, म मिनाजीलाई पनि यही प्रश्न सोध्छु। तपाईँको एकदम नजिकको साथी कल्पनाको आज विवाहमा तपाईँ पनि सरिक हुनुहुन्छ होइन, एक हिसाबले दोहोरी क्षेत्रका एकदम प्रख्यात कलाकारहरू यहाँ हुनुहुन्छ, त्यसमध्येमा तपाईँ पनि कस्तो भयो आजको समग्रमा?
सर्वप्रथम त सबै पत्रकार साथीहरूलाई धन्यवाद। यस्तै हो, अब साथीको बिहे, साथी भन्दा पनि कल्पना मैले एकदमै मान्ने बहिनी हो, मैले बनाएको बहिनी हो। उसको बिहामा अब अलिअलि दुःख, अलिअलि खुसी लागिरहेछ होइन।
जस्तो अब हामीले चाहिँ एक खालको अब चिन्ता त व्यक्त गर्नुपर्ने कहाँ भयो भने यति राम्रो दोहोरी गाउने कार क्षेत्रको कलाकार अब बाहिर जाने भयो भन्ने एउटा एक खालको चिन्ता चाहिँ भएको हो।
हजुर हजुर, त्यो त सबैलाई भइराखेको छ होइन। अब दुःखको कुरा त्यही हो, अब उनी यसरी हराउँछिन् कि अब यसरी विदेश गइसकेपछि उनी फर्किन्नन् कि भन्ने थोरै छ, दुःख लागिरहेछ। तर त्यस्तो होइन, कल्पना यहीँ बस्छिन्, यहीँनिर दोहोरीलाई उत्तिकै माया गर्छिन्, अब जहाँ भए पनि कल्पनाले दोहोरीलाई माया गर्छिन्। कल्पनालाई चाहिँ विवाहको धेरै धेरै शुभकामना मेरो बहिनीलाई।
अब कल्पना गीत नै निकाल्ने आदरणीय दाई राजेन्द्र भण्डारी दाई यहीँ हुनुहुन्छ, मापसेको गायक। दाई, अब तपाईँले कल्पनालाई गीत पनि गरिदिनु भयो, हिट पनि गरिदिनु भयो होइन, अब बिदाई पनि गर्दै हुनुहुन्छ आज।
सम्पूर्णमा नमस्कार। हिट गरिदिनु भयो भन्ने कुरा त मैले हिट गराएको होइन, कसैले नि यो मैले गरिदिएको, मैले गर्दा हिट बनाएको भन्नु त यो अलि मूर्खता हो। आफ्नो कला नभइकन कोही पनि हिट हुन्न। र पछि हामी त एउटै गाउँठाउँको, त्यहाँमाथि एउटै बाढीले खेदेको ठाउँ पनि पर्यो।
क्षेत्रको
अनि पहिलेदेखि एउटा गीत गर्ने दाजुभाइ भन्ने कुरो भएको थियो, संजोगवश होइन, त्योभन्दा पहिले कुरो भइरहेको थियो।
चलेपछि भयो।
गीत गाउन चाहिँ त्यो गीत मार्केटमा आउन चाहिँ पछि, त्यो हुक्का चिलिम आएपछि म पछि आएको हो। तर त्यो के अरे ऊ चलेपछि भन्ने कुरो होइन कि पहिलेदेखि योजना त्यो गर्दै गर्दा ढिला भएको।
अब आज बिदाई गर्दै गर्दाखेरि एक खालको अब तपाईँको गाउँले तपाईँको टोल होइन अझ सुनसान होला कि जस्तो चिन्ता चाहिँ भएको छैन?
यस्तो सपनाको अर्को संसार भनेको हामी नेपालीको लागि अमेरिका हो।
हो
एक हिसाबले त्यताबाट खुसी पनि हुनुपर्छ होइन। कल्पनाको दुःख के हो हामी सबैलाई राम्ररी थाहा छ। हिजोको दिनदेखि धेरै दुःख गर्दा धेरै दुःख, जति मनमा पीडा भयो भने उसले हाँसेर गीत गाएर सबैको मन जितेको छ, मान्छे कमाएको छ होइन। अब एक हिसाबले अब सुखका दिन आएका हुन् कि होइन। गीत गाउन्जेल हाँस्दैमा मान्छे सुखी हुने होइन, उसको घर परिवारमा कति कति तनाव छ, मम्मीलाई कति बिसन्चो हुनुहुन्छ, बुवा कति बिसन्चो हुनुहुन्छ भनी सबै भइकन त्यो पाटोबाट त एकदमै खुसी।
पीडा छ, पीडा छ,
किनकि अब भनौँ न हाम्रो चेलीले अलिकति अब भनौँ न अलिकति राम्रो ठाउँमा पुगे होइन, राम्रो ठाउँमा पुगे, अब उसलाई पनि अलिकति ए छैन भन्ने नहुने हो कि, पीडा कम हुने हो कि भन्ने हो। तर अर्को कुरो चाहिँ जस्तै अब यत्रो विधि उसले कमाएको मान्छे, उसले कमाएका दर्शकहरू चाहिँ ठ्याक्कै छोडेर ठ्याक्कै माया माना भएन।
टाढा हुन्छ
उता बसे पनि अहिले हाम्रो प्रदीप सरले भन्नुभएको थियो उताको ज्वाइँ यता ल्याउनु भयो भने जस्तै उता बसे पनि नेपाली गीत सङ्गीत र यति धेरै दुःख गरेर कमाएका, दुःखमा कमाएका आफन्तहरू चाहिँ उसले जोगाइराख्नुपर्छ जहाँ
थोरै।
ओके, हस्, thank you.
गए पनि।
अब यता काभ्रे जिल्लाले प्रतिनिधित्व गरेको सञ्चार क्षेत्रमै अग्रणी भूमिका खेल्नुहुने लोकप्रिय सञ्चारकर्मी चन्द्रमणि दाई र अलिफ खान सँगै हुनुहुन्छ। चन्द्रमणि दाईबाट सुरु गर्छु। अब तपाईँले बहिनी मानेको, हामीले बहिनी मानेको कल्पनालाई अब हामीले केही महिना यहीँ नेपालमा देख्छौँ, त्यसपछि देख्न पाउँदैनौँ। अब आज पनि अरूलाई बिदा गर्दैछौँ होइन, र यो अवस्थामा भनौँ न तपाईँले त बहिनीलाई टिका लगाएर खुट्टा ढोगेर आइसक्नुभयो, मतलब एउटा विधिगत रूपमा होइन, कसरी सम्झिनुहुन्छ र अब के भन्नुहुन्छ?
अब सबैभन्दा पहिला त कल्पनालाई सुखद दाम्पत्य जीवनको शुभकामना छ। त्यही अब सबभन्दा ठुलो कुरो जन्मिसकेपछि हुर्कँदै बढ्दै होइन, आफूले कर्महरू गर्दै गर्दै अगाडि बढ्दै गर्दा यो एउटा हामी सबैको एउटा प्राकृतिक कुरा जस्तै हो विवाह भन्ने कुरा होइन। यो विवाहमा परिणत हुन्छ र उनले एउटा अब एउटा कर्म पाएकी छन् होइन। नेपाली लोकदोहोरीलाई एउटा पछिल्लो समय युवा पुस्तामा लोकप्रिय बनाउन कल्पनाको महत्त्वपूर्ण भूमिका छ र हामी सञ्चारकर्मीहरूले पनि त्यो हिसाबमा लिएका छौँ र हामीले पनि
कार क्षेत्रबाट कोही थिएन कलाकार भनेर।
अवश्य पनि कमल, अब कार्यक्षेत्रबाट प्रतिनिधित्व गर्ने पछिल्लो समय त्यति धेरै थिएनन्, तर त्यो थोरै भइरहँदाखेरि एउटा चाहिँ देशैभरि विश्वभरि चिनाउनको लागि लोकदोहोरी गीतलाई र अझ भन्नुपर्दा कार्यक्षेत्रलाई चिनाउनको लागि चाहिँ कल्पनाले महत्त्वपूर्ण भूमिका खेलेकी छन्। अब विवाह गरिसकेपछि चाहिँ अब धेरैलाई एउटा कस्तो खालको खुल्दुली हुन्छ भने हामीले अरू अरूको पनि हेर्न सक्छौँ होइन। विवाह भइसकेपछि चाहिँ यो क्षेत्र छोड्ने हो कि अथवा टाढिने हो कि भन्ने कुराहरू आउँछ। अब कल्पनाको हकमा चाहिँ त्यो नहोस् भन्ने त हामी चाहन्छौँ होइन। उनले जसरी हिजोको दिनदेखि आजसम्म निरन्तर गीत नै गाएर आम श्रोता दर्शकहरूलाई त्यो एउटा मनोरञ्जन दिएकी छन्, भोलिको दिनहरूमा अब गीत सङ्गीतका माध्यमबाट समाज रूपान्तरणको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
त्यही हो, अब भोलिको दिनमा कमलले भने जस्तै फेरि के अरे कल्पना विदेशी नै हो कि, किनभने अमेरिकामा रहनुभएको ज्वाइँ साहबसँग विवाह गरिसकेपछि अब कल्पना फेरि अमेरिका भाषिनी हो कि होइन, त्यो एउटा स्वाभाविक रूपमा छ। तैपनि जहाँ रहेर पनि भएर पनि कलाकारले आज अमेरिकामा गएर पनि गीत सङ्गीतहरू निकालिरहनु भएको छ, गाइरहनु भएको छ भने जसरी नेपालमा उनले एउटा चर्चा परिचर्चा बटुल्न सफल छिन् भने भोलि अमेरिका गइसकेपछि पनि त्यो चर्चा परिचर्चालाई अझ माथि उठाउन र लोकदोहोरी क्षेत्रको विकासको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छिन् भन्ने हामीले विश्वास लिएका छौँ।
फैलाउन
र त्यही हो, अब हामी सञ्चारकर्मीहरूको तर्फबाट कल्पना र ज्वाइँ साहब पुण्यजीलाई एकदम सुखद दाम्पत्य जीवनको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अलिफजी, अब तपाईँको के छ? तपाईँसँग त धेरै दोहोरी गाएर एकदम तपाईँसँगैका दोहोरीहरू पपुलर पनि छन्। सम्भवतः इन्द्रेणीमा त तपाईँ र कल्पनाकै पहिलो दोहोरी थियो होइन?
कल्पनाले नै हो। कल्पना म अब धेरै गायौँ, अब त्यो कति गाइयो भन्ने पनि अलिकति अब अहिले त्यो उसमा मेरो स्मृतिमा छैन। एउटा असल मित्र हो, एउटा मित्र अब आज वैवाहिक जीवनमा बाँधिँदा अत्यन्तै खुसी नै छु र दुई मुटुको मिलन पनि हो। अब यो यहाँदेखि अब नयाँ जीवनले चाहिँ एउटा मार्ग पाउँछ आजदेखि, उहाँको जीवनमा चाहिँ खुसियाली छाओस् र गीत सङ्गीत क्षेत्र दाइले भने जस्तै जहाँनिर गएर पनि हामी चाहिँ के अरे संस्कृति भनेको मनमा र दिमागमा हुन्छ। हामीले यदि चाहना छ भने हामी जहाँबाट पनि हामी गर्न सक्छौँ, हामी फैलाउन सक्छौँ र आशा छ कल्पनाले चाहिँ यदि यहाँ नबसेर उहाँ बसिसकेको खण्डमा पनि यो गीत सङ्गीत क्षेत्रलाई निरन्तरता दिनुहुनेछ। शुभकामना दिन चाहन्छु।
तपाईँको पनि शुभकामना, तपाईँको एकदम नजिकको साथी कल्पनालाई शुभकामना दिनु।
सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्कार। कल्पना बहिनीलाई मैले इन्द्रेणीबाटै चिनेको हो होइन। उहाँ एकदम राम्रो गायिका हुनुहुन्छ, असाध्यै मनपर्छ उहाँको दोहोरी मलाई र उहाँलाई आज वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यस्तै गरी बिहे गरेर गइसकेपछि निरन्तर लोकदोहोरीलाई उहाँले यसै गरी नै पहिला जस्तो थियो त्यस्तै गरी माया गरिरहनु हुन्छ भन्ने आशा छ हामीलाई पनि होइन। के भन्न चाहन्छु, thank you so much.
यति बेला कार्यक्रम इन्द्रेणीका दोहोरी प्रतियोगितामा विशेषतः भाग लिने गायक, त्यसै गरी सुकेधारा गीतका गायक आदरणीय दाई युवराज दाई हुनुहुन्छ। दाई, अब कल्पनाको विवाहमा सरिक हुनुहुन्छ, तपाईँ हाम्रै चेली कल्पना अब पराई घर जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदमै यतिखेर कल्पना बहिनीलाई बिहेको हार्दिक मङ्गलमय शुभकामना पनि हामीले व्यक्त गरिसकेका छौँ। हामी सिङ्गो इन्द्रेणी टिम यतिखेर कल्पना बहिनीको बिहामा सरिक हुन पाउँदा अत्यन्त खुसी लागेको छ र बहिनीलाई हामीले सुखद दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गरिसकेका छौँ। कता कता आफ्नो चेलीलाई पराई घरमा पठाउनु पर्दा अलिअलि मन त दुख्छ नै होइन, तर पनि उनको भावी एउटा जिन्दगी सुखमय रहोस्, फलोस् फुलोस्, उन्नति प्रगति होस् भन्ने आशीर्वादका साथ हामीले पक्कै पनि उहाँलाई बिदा गर्नुपर्ने हुन्छ। यतिखेर अत्यन्तै हामी खुसी पनि छौँ, अलिअलि मन दुखेको जस्तो पनि फिल भइरहेछ, एकदम खुसी छौँ।
जस्तो अब काठ क्षेत्रले एउटा राम्रो गायिका पाएको थियो, यो गायिका पनि पलायन हुने हो कि भन्ने चिन्ता लिए नि त दर्शकहरू।
पक्कै पनि पलायन हुने हो कि भन्ने हामीलाई पनि डर लागिरहेको छ, तर सकभर कल्पना बहिनीले यो कुरालाई भुल्नुहुने छैन भन्ने हामीलाई विश्वास छ। पक्कै पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा सधैँ छाइरहनु हुनेछ, सधैँभरि माया गरिरहनु हुनेछ। उहाँ अमेरिका कहिले कहिले नेपाल गरेर नेपाली गीत सङ्गीतलाई सकेको सहयोग गर्नुहुनेछ। नेपाली गीत सङ्गीतमा कहिले पनि ओझेल पर्नुहुन्न भन्ने हामीलाई विश्वास छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
तैँले झुक्काउन झुक्काउन
हो म अघि हामीले त्यही कुरा गरेको।
कौडिन्य गोत्राय पुण्यप्रसाद वराय गोदान दान प्रतिष्ठा तेन विष्णु त्यो बिछाएर देऊ दुलालाई। ल त्यहाँको जलले यसो सेचन गरिदिनु। त्यो जलले शान्ति सामान शान्ति। ल अब टिको लाउने दुलालाई, उसलाई छोरीलाई पनि ज्वाइँलाई पनि फेरि टिको लाएर पैसा दिनुपर्छ। यो छोरी छोरीलाई दिने। ल बस। अब तपाईँले चाहिँ जसले आफूलाई टिका लगाइदिन्छ नि त्यसैले यही टिको लगाइदिने तपाईँले दुलाले।
अब यो पछि।
दुलाले लगाइदिने, आमालाई पनि लगाइदिने, आमालाई लगाइदिने, कन्यादान दिने सबैलाई लगाइदेऊ। पर्दैन, दुलाले दिनु पर्दैन, अरूले चाहिँ टिको लगाएर दक्षिणा दिने हो। हाम्रो त्यही चलन छ। अहिले उहाँले लाउने, त्यसपछि दुलाले लाउने। ल कन्यादान दिनेले वालाले हो, पछाडि लगाइदिने।
ठ्याक्क तपाईँले पनि गरिहाल्नुहोस्। तपाईँले टिका लाउने जेठानहरूलाई जेठान दिदीलाई आजै हो।
खै सानो केटा खै टिका लाउनु।
ए कमलजी राम्रो बाजा यहाँ बज्यो।
हेलो
बज्यो बज्यो दाइ बज्यो।
बिहान बाजा जति बहिनी
त्यो यो चाहिँ कम्मरमा बाँध्ने, कम्मरमा बाँध्ने, त्यसो भयो भने
200वटा क्यामेरा तार्ने।
त्यही छ के प्रदीप दाई।
विश्वभरिबाट होइन। म त कता रबिनजीले आशीर्वाद पनि टुक्काबाटै हान्नुहुन्छ पो।
प्रकृतिको धनी देश नेपाल, जहाँ हजारौं किसिमका जडीबुटीहरू पाइन्छन्। हरेक नेपालीको विश्वासिलो नाम, जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास, प्राकृतिक स्रोत, शुद्धता। त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम राज सापकोटा। म काउसती 11, काउसती नगरपालिका वार्ड नम्बर 11 नवलपरासीदेखि बर्दघाट संस्था पूर्व। म चाहिँ जस्तै लगभग 2012, 13, 14सम्म विदेशमा बस्थेँ होइन। विदेशमा बसेर नेपाल आएपछि चाहिँ मेरो यो पछाडि ब्याक पेन भयो म्याक्सिमम् है, 81। अनि 81 पेन हुँदा चाहिँ म डक्टरकोमा गएँ। अनि त्यहाँको औषधि खाएँ मैले लगभग 6 महिना जति औषधि खाँदा पनि मलाई चाहिँ एकदम के यो टोइलेटहरू चाहिँ त्यो पत्थरी सत्थरी केही पनि नभइसकेपछि अनि त्यसपछि यो उसको पेटको समस्या हो भनेर औषधि दिनुभएको थियो। त्यो औषधि खाँदा पनि मलाई धेरै सन्चो भएन, झन् समस्या देखियो भने कस्तो हुने भने एकदम के त्यो फुटालेको ढुङ्गा जस्तो एकदम टाइट खालको त्यस्तो टोइलेटहरू आउने, अनि हल्का आउने, अनि त्यसपछि त्यो आउँदाखेरि कस्तो आउने नि पुरै भित्रदेखि आन्द्रा काट्दै आउने कि छलछली रगतै आउने, त्यस्तो समस्या लगभग 3 महिना 4 महिना भयो। पटक पटक डक्टरसँग गएर औषधि लिएर आउँदा सन्चो भएन। त्यसपछि मैले चाहिँ विदेशबाट आएर चाहिँ कुखुरा पाल्ने काम गरेको थिएँ होइन। अनि कुखुरा पाल्ने क्रममा चाहिँ त्यो रेडियो 24 घन्टा मेरो फर्ममा चाहिँ गुन्जिरहन्थ्यो। अनि एक दिन कालिका एफएम लगाएको बेलामा यो वैदिक आयुर्वेदिकमा चाहिँ यस्तो यस्तो समस्या भएको सन्चो हुन्छ अरे, पेटको समस्याहरू यताउति सन्चो हुन्छ अरे भन्ने सुनेर अनि म चाहिँ त्यहाँबाट यहाँ आएँ। अनि यहाँ आएपछि अनि त्यसपछि डक्टरको रिपोर्ट हेरेर अनि मलाई चाहिँ लगभग 15 दिनको औषधि दिनुभएको थियो उहाँले। अनि 15 दिनमा चाहिँ मलाई एकदम टोटली ठिक भइसक्यो। अनि ठिक भइसकेपछि हजुरले चाहिँ अनि डक्टरले मलाई फेरि के सल्लाह दिनुभयो भने हजुरले अझ 1 महिनाको औषधि लिनुभयो भने चाहिँ यो समस्या हजुरलाई दोहोरिँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले त्यसै गरेर फेरि 1 महिनाको औषधिले टोटल मैले 45 डेजको औषधि खाँदाखेरि चाहिँ मलाई अहिलेसम्म 5 वर्ष भयो होइन। 5 वर्षमा चाहिँ मलाई त्यो समस्या भन्ने कुरा केही पनि छैन कि त्यो पेटमा त्यस्तो हुने, त्यो कब्जियत हुने त्यस्तो हुन्छ नि, त्यो चाहिँ ठिक भयो। अनि त्यसै गरेर फेरि मेरो मम्मीलाई पनि यस्तै समस्या थियो। मम्मीको चाहिँ एउटा हरै तल घुँडादेखि लिएर पैतालादेखि दुख्थ्यो, यस्तो नसाहरू सुन्निन्थ्यो हातको होइन। अनि त्यसपछि मम्मीले पनि लगभग 6 वर्ष जति डक्टरको औषधि खानुभयो, सबै भयो, त्यहाँ के गरिएन सबै गरियो। अनि त्यसपछि लास्टमा फेरि डक्टरले अझै एकपटक एमआरआई गरौँ भन्नुभयो। अनि मैले चाहिँ मम्मीलाई एमआरआई गर्नभन्दा एकचोटि आयुर्वेदिकमा जाऊँ न वैदिकमा भनेर अनि मम्मीलाई लिएर आएँ। अनि यहाँ त्यति बेला नि यहाँ एन्थसै हुनुहुन्थ्यो उहाँ पनि, अनि डक्टर यहीँ हुनुहुन्थ्यो, अहिले त हुनुहुँदो रहेनछ होइन। अनि उहाँसँग चेक गराउँदाखेरि उहाँले त्यतिखेर चाहिँ मम्मीलाई 1 महिनाको औषधि दिनुभयो, हजुरको चाहिँ यो बाथको समस्याले हो, यो पनि एउटा एक प्रकारको बाथै हो भनेर अनि औषधि दिनुभएको थियो। अनि 1 महिनाको औषधि खाने बेलामा मम्मीलाई पुरै ठिक भयो। अनि भइसकेपछि फेरि हामीले 15 दिनको औषधि थप्यौँ। अनि त्यसपछि मम्मीलाई अहिले 1.5 वर्ष भयो। डक्टरकोमा जाँदाखेरि यो ठाउँमा घुँडामै सुई हान्ने, कुइनोमै सुई हानिदिने, तल कुर्कुचामै सुई हान्ने, 6 महिना ठिक हुने, अनि 6 महिनापछि फेरि त्यही समस्या हुने, टेक्नै नमिल्ने त्यस्तो समस्या हुन्थ्यो। अनि अहिले चाहिँ मम्मीलाई पनि एकदम ठिक छ होइन। अनि म चाहिँ केही भयो भने चाहिँ त्यस वैदिकमा आउनु भनेर चाहिँ सल्लाह दिन्छु सबैलाई, यस ठिक हुन्छ, राम्रो हुन्छ, विश्वास गर्नु पऱ्यो। तर औषधि खान झन्झट मान्नु भएन, औषधि चाहिँ अलिकति झन्झटिलो हुन्छ, किनभने धेरै चिजहरू हुन्छ, कोही पकाएर खाने कोही के। अनि मेन चाहिँ यहाँको औषधि खाँदा चाहिँ मुख बार्नुपर्छ है, मुख बार्न चाहिँ अनिवार्य छ।